थियौँ कि आज हामी हजारको भिड देखाउन यहाँ कार्यक्रम गरिरहेका छैनौँ। यो चाहिँ प्रदेश एकलाई चलाउनको लागि मूल मूल नेता र प्रतिनिधिहरूलाई मात्र बोलाएका छौँ। त्यसै गरी धरानको पनि त्यही तरिकाले हामीले मूल मूल नेतृत्वलाई मात्र बोलाएका छौँ।
अब कुनै बेला हाम्रो स्वर्गीय हैन महान कम्युनिस्ट नेता प्रधानमन्त्री भइसकेका मनमोहन अधिकारीले जितेको ठाउँ पनि हो। यहाँ प्रत्येकचोटि यो हरियो भन्दा पनि रातो दर्शनको आडमा यहाँ हैन पटक पटक जितेर जाने नेताहरू पनि छन्। चाहे त्यो निलो दर्शनमा विश्वास गर्ने हेर्दाखेरि हरियो छन्, हामीले जिस्काएर कसैले बिजुली पार्टी पनि भनिरहेको छ। तर एउटै कुरा मात्र यहाँ तपाईँले जम्मा तिनवटा यहाँ तपाईँले नारा देख्नुहुन्छ, सुशासन, समृद्धि र सामाजिक न्याय।
जोड्दा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानुभयो, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्बाङले भन्थ्यो, उनको नाम मैले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ। मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र म
उज्यालो नेपाल पार्टीलाई चुन्न पाउँदा आज एकदमै गर्व महसुस भइरहेको छ, साथै एकदमै खुसी लागिरहेको पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु।
जाने र मिलेर हामी जानको लागि छलफल चलाइरहेको फेरि पनि म मिडिया साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति फेरि पनि म कुरा राख्न चाहन्छु। र यो आज भइरहेको छ प्रदेश एकबाट, यो हामी प्रतिनिधिमूलक मात्र बोलाएका थियौँ कि आज हामी हजारको भिड देखाउन यहाँ कार्यक्रम गरिरहेका छैनौँ। यो चाहिँ प्रदेश एकलाई चलाउनको लागि मूल मूल नेता र प्रतिनिधिहरूलाई मात्र बोलाएका छौँ। त्यसै गरी धरानको पनि त्यही तरिकाले हामीले मूल मूल नेतृत्वलाई मात्र बोलाएका छौँ। र यो कार्यक्रम पछाडि हामी धरानबाटै एउटा ठुलो खुल्ला सभा गरेर लाखौँ जनताको उपस्थितिमा धरानबाट फेरि एउटा कार्यक्रम गरेर हामी फेरि अगाडि बढ्ने, त्यो पनि हामी बैठकले यस पछाडि पास गर्नेछ भन्ने कुरा राख्दै प्रदेशका साथीहरू आफ्नो ठाउँमा गएर बस्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडि म उज्यालो नेपाल पार्टी धरान उपमहानगर पालिका समितिहरू जो आज छानिएर आउनु भएको छ उहाँहरूको नाम वाचन गर्न चाहन्छु, उहाँहरू अगाडि आइदिनु होला। संयोजकको रूपमा हुनुहुन्छ अमित थेबेज्यू, अमित थेबे अगाडि आउनुहोला। उहाँ चाहिँ चर्चित उहाँ साहित्यकार, लेखक र बौद्धिक व्यक्तित्व हुनुहुन्छ अमित थेबेज्यू। अमित थेबेज्यू अगाडि आइदिनु होला। सहसंयोजकमा हुनुहुन्छ तपाईँहरूकै चिर परिचित, उहाँले श्रम संस्कृति पार्टी धरान उपनगरपालिकाको सहसचिव त्यागेर आउँदै हुनुहुन्छ उज्यालो नेपाल पार्टीमा। म उहाँलाई अगाडि बोलाउन चाहन्छु मुना राई, मुना राईज्यू, उहाँ श्रम संस्कृति पार्टी छोडेर उज्यालो नेपाल पार्टीमा आउनुभएको छ। म उहाँलाई अगाडि आइदिनको लागि उद्घोष गर्न चाहन्छु। उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सदस्य सचिवमा ललित जिम्बा तामाङ, ललित जिम्बा तामाङ सदस्य सचिव हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ सदस्यहरूमा शिव आङदेम्बे, अगाडि आइदिनु होला, शिव आङदेम्बे। त्यसै गरी हुनुहुन्छ शान्ति तामाङ, त्यसै गरी हुनुहुन्छ अजुत राई, अजुत राई। त्यसै गरेर हुनुहुन्छ नवीन श्रेष्ठ, नवीन श्रेष्ठ धरान 9। त्यसै गरी हुनुहुन्छ गोपाल विश्वकर्मा, त्यसै गरी हुनुहुन्छ निशा तामाङ, त्यसै गरी हुनुहुन्छ अच्युत पराजुली, त्यसै गरी हुनुहुन्छ पिया कुरुम्बाङ, त्यसै गरी हुनुहुन्छ दीपकला लिम्बू, अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ गुरुप्रसाद दाहाल, त्यसै गरी हुनुहुन्छ इन्द्र विक, त्यसै गरी हुनुहुन्छ ध्यानबहादुर तामाङ, त्यसै गरी हुनुहुन्छ दिलबहादुर गोले तामाङ, त्यसै गरी हुनुहुन्छ सुरेश साउदेन, त्यसै गरी हुनुहुन्छ जितबहादुर तामाङ, त्यसै गरी हुनुहुन्छ सूर्यबहादुर तामाङ, त्यसै गरी हुनुहुन्छ अनिल वाइबा तामाङ, त्यसै गरी हुनुहुन्छ मोहन थोक्लेन, त्यसै गरी हुनुहुन्छ साजन चेम्जोङ, त्यसै गरी हुनुहुन्छ हरि संयोग, त्यसै गरी हुनुहुन्छ प्रकाश लिम्बू, त्यसै गरी हुनुहुन्छ लेसार लामा, धरान एक हुनुहुन्छ लेसार लामा, त्यसै गरी हुनुहुन्छ रेशम निङलेखु, सबै अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ केदार नेपाली, केदार नेपाली अगाडि आइदिनु होला। त्यसै गरी हुनुहुन्छ सुनिता लिम्बू, त्यसै गरी हुनुहुन्छ चन्द्र तेम्बे, मैले देखिरहेको छु चन्द्र तेम्बेज्यू, लेखेर दिनु ल, लेखेर दिनु। त्यसै गरी हुनुहुन्छ नवीन लाउती, त्यसै गरी हुनुहुन्छ बन्टी अग्रवाल, त्यसै गरी हुनुहुन्छ लक्ष्मी गोले तामाङ, त्यसै गरी हुनुहुन्छ प्रदीप फावेन, त्यसै गरी हुनुहुन्छ घनेन्द्र लाउती, त्यसै गरी हुनुहुन्छ आशा तामाङ, त्यसै गरी हुनुहुन्छ सिर्जना बेघा, त्यसै गरी हुनुहुन्छ रिता तामाङ, त्यसै गरी हुनुहुन्छ राजकुमार तामाङ, त्यसै गरी हुनुहुन्छ लक्ष्मी तामाङ, त्यसै गरी हुनुहुन्छ चित्र लाउती, त्यसै गरी हुनुहुन्छ केहरमान लाउती, त्यसै गरी हुनुहुन्छ वेदन लाउती, त्यसै गरी हुनुहुन्छ विमल मास्के, त्यसै गरी हुनुहुन्छ नवीन पोमु, त्यसै गरी हुनुहुन्छ पृथ्वी तामाङ, त्यसै गरी हुनुहुन्छ बसन्ती तामाङ, त्यसै गरी हुनुहुन्छ राममाया लिम्बू, त्यसै गरी हुनुहुन्छ गङ्गा लाउती, अगाडि आउनुहोला गङ्गा लाउतीको, त्यसै गरी हुनुहुन्छ सोनी राई, मैले देखिरहेको छु सोनी राई अगाडि आउनुहोला। त्यसै गरी हुनुहुन्छ पुष्पा तुम्सा, अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। सबै अगाडि आइदिनु होला, मैले देखिरहेको छु। मैले जति पनि नाम वाचन गरेका साथीहरू अगाडि आउनुहोला। र सल्लाहकारमा हुनुहुन्छ लाइन बहादुर लाउती गरेर उज्यालो नेपाल पार्टी धरान उपमहानगर समितिमा 51 जना निर्वाचित हुनुभएको छ र हाम्रो विधानले 75 जनाको माग गर्दछ र बाँकीलाई चाहिँ हामी फेरि पनि समावेशिताको हिसाबले र बौद्धिक व्यक्तित्वहरू फेरि पनि आउने हामीले सूचना र भेटघाट भइराखेको हुनाले अरू धेरै खाली ठाउँ राखेका छौँ र प्रदेशको हकमा पनि हामीले धेरै ठाउँहरू खाली राखेका छौँ समावेशी बनाउनको लागि। यो उज्यालो नेपाल पार्टी समावेशी पार्टी हो, सबैको पार्टी हो। नेपाल जस्तो छ, नेपाल जसरी संविधानले व्याख्या गरेको छ, बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बनेर त्यस्तै खालको पार्टी निर्माण गर्न खोजेको हुनाले सबै समावेशी बनाउने पनि म उद्घोष गर्दै म जो आज अमित थेबेको नेतृत्वमा 51 जना जो निर्वाचित हुनुभएको छ उहाँलाई यो हल अनुगमन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले दिपकला लिम्बूलाई पछाडि देखिरहेको छु, अगाडि आउनु होला। हजुर, शान्ति तामाङ तेह्रको आइसक्नु भएको छ। अनि दिपकला लिम्बू देखिरहेको छु, उहाँ पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अघि प्रदेशमा एकजना छुट्नु भएको छ, लेखबहादुर तामाङ, मोरङबाट हुनुहुन्थ्यो उहाँ। लेखबहादुर तामाङ प्रदेश सदस्यमा उहाँ निर्वाचित हुनुभएको छ। लेखबहादुर तामाङ निर्वाचित सम्पूर्णलाई फेरि पनि माल्यार्पण गरेर म नेताजीहरूलाई फेरि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो क्षितिज लाउती दाईलाई अघि नै नाम आइसकेको छ, अगाडि आउनु होला। छुटेको अघि प्रदेश सदस्य उहाँ निर्वाचित हुनुभएको थियो, अगाडि आइदिनु होला। र हाम्रो तुपेन्द्र एकटेन सर पनि अघि छुटे जस्तो लाग्यो, उहाँ पनि अगाडि आइदिनु होला। र मैले अघि उद्घोष गरिसकेको छु कि अब यो प्रदेश 1मा जति पनि आज 65 जना निर्वाचित हुनुभएको छ, तर हाम्रो विधानले 95 जनाको कन्सेप्ट गरेको छ। त्यहाँ धेरै साथीहरू अटाउनु भएको हुनाले हामीले खाली राखेका छौँ। त्यसै गरी धरान उपमहानगरपालिकामै 75 जनामा हामीले आज 51 जना मात्र निर्वाचित गरेका छौँ।
हाम्रो मोहन पोक्लेनज्यू धरान 19 को मैले देखिरहेको छु, उपनगर समिति सदस्यमा निर्वाचित हुनुभएको छ। र म अघि वाचन गरेको नामहरूमा कोही छुटेको खण्डमा फेरि पनि हामी दोहोऱ्याउनेछौँ। 13 को शान्ति तामाङ आइसक्नु भएको छ, अघि नाम वाचन गरिसकेको छु मैले र नाम वाचन गरिसकेको छु। शान्ति तामाङ अगाडि आउनुहोला, अगाडि शान्ति तामाङ अगाडि आउनुहोला। र कोही छुटेको खण्डमा फेरि पनि मलाई सूचित गराउनको लागि म अनुरोध गर्दै अब हामी धरान उपमहानगरपालिकाले यो जो आज समिति बनेको छ, यो टिमले यो धरानको 20वटै वार्डमा सङ्गठन पुर्याउनुहुनेछ र टोल टोलमा सङ्गठन पुर्याउनुहुनेछ र आगामी स्थानीय चुनावमा 20वटै वार्ड जित्ने र मेयर र उपमेयर जित्ने खालको एउटा टिम बनाउनुहुनेछ, सङ्गठन विस्तार गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छौँ। त्यसै गरी प्रदेश 1 मा जति अघि निर्वाचित हुनुभएको छ, तपाईँहरूले यो जति पनि 14 जिल्लामा रहेको सबै जिल्लाहरूमा पालिकाहरूमा सङ्गठन पुर्याउनुहुनेछ, सङ्गठन पुग्नेछ र आगामी निर्वाचनमा प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशको प्रत्येक क र खमा हाम्रो उम्मेदवारी खडा हुनेछ। त्यो उम्मेदवारीहरू जिताउनको लागि र जित्ने किसिमको पार्टी निर्माण गर्नको लागि तपाईँहरूको भूमिका रहनेछ र अगाडि बढ्नुहुनेछ। अब प्रदेश 1बाट उज्यालो नेपाल पार्टी पहिलोचोटि घोषणा भयो। अब यो 7 प्रदेशमै हाम्रो घोषणा हुँदै जानेछ र ठुला ठुला सभाहरूको पनि हाम्रो तयारी भइराखेको छ। अहिले यो हाम्रो अघि मैले तपाईँलाई सूचना गरिसकेको छु, यो हाम्रो प्रतिनिधिमूलक कार्यक्रम हो, प्रतिनिधिमूलक बोलाएर गरेको कार्यक्रम हो। केही साथीहरूले हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उज्यालो नेपालको मान्छे देखेनौँ, हलमा गर्यो भन्ने खालको प्रतिक्रियाहरू आएको हामीले सुनिरहेका छौँ। तर हिरोको रोल अन्तिममा आउँछ। यो हाम्रो कास्टिङ मात्र हुँदैछ, हामीले फिल्म देखाउन बाँकी छ, त्यो हामी गर्नेछौँ, त्यो दिन आउनेछ। त्यो बेला सबै त्यो मिडियामा आएको जवाफ त्यहाँबाट आफै आउने भन्ने कुराहरू राख्दै हाम्रो जति पनि धरान उपमहानगरमा निर्वाचित साथीहरू पनि आफ्नो ठाउँमा गएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दै र गोपाल विकज्यू अगाडि आउनु होला, अघि छुटिनु भएछ, उहाँलाई पनि माल्यार्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धरान 16बाट गोपाल विक। र देशलाई उज्यालो बनाउनको लागि, सुशासन दिएर देशलाई उज्यालो बनाउनको लागि, विकास र समृद्धितिर चाहिँ देशलाई लगेर उज्यालो दिनको लागि यो पार्टी निर्माण भएको हो। नेपालमा रहेका सबै खाले समस्याहरूलाई हल गर्नको लागि उज्यालो नेपाल पार्टीको स्थापना भएको फेरि तपाईँहरूलाई घोष गर्दै मेरो यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान, जय देश, जय उज्यालो।
धेरै धेरै धन्यवाद। मेरो राजनीतिक जीवनको अभिन्न र अनन्य मित्र केदार धिमालज्यू, यो बृहत प्रदेश नम्बर 1 सभाका सभापति, केन्द्रीय नेतृत्व एवं उज्यालो पार्टी नेपाललाई माया गर्नुहुने तमाम तबकाका शुभेच्छुक र समर्थकहरू, यसै गरी राज्यको चौथो अङ्ग सञ्चारकर्मी मित्रहरू र आम प्रदेश नम्बर 1 वासी र यो अहिले नेपालकै सबैभन्दा चर्चाको केन्द्रबिन्दुमा रहेको यो विजयपुर ऐतिहासिक नगरीको काखमा रहेको धरानको यो पावन भूमिबाट यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु र यो उज्यालो नेपाल पार्टीको भर्खरै निर्माण भएको तदर्थ समितिको संयोजकको हैसियतबाट पनि यहाँहरूलाई म आफ्नो अभिवादन गर्न चाहन्छु। म करिब 3-4 मिनटमा आफ्नो कुरा सिद्ध्याउन चाहन्छु, किनकि अब हामीले लगभग कुरा भन्दा पनि बढी काम गर्नुपर्ने छ। र सर्वप्रथम चाहिँ म भदौ 23 र 24 गतेको महान जेनजी विद्रोह आन्दोलनमा आफ्नो शहादत प्राप्त गर्ने ती तमाम 72 जनाहरू र त्योभन्दा अगाडि जति पनि यो मुलुकमा भएको, चाहे त्यो पहिचानको आन्दोलनमा होस्, चाहे गणतन्त्र स्थापनाको लागि होस् या अग्रगामी आन्दोलनको पक्षमा भएको आन्दोलनका तमाम ज्ञात अज्ञात शहीदलाई म स्मरण गर्न चाहन्छु। भले पार्टी नयाँ छ, तर हामीले हाम्रो पुरानो अग्रगामी आन्दोलनलाई बिर्सिया छैनौँ, खालि त्यसको जगमा चाहिँ अब हामी नयाँ शैलीमा नयाँ तरिकाले जाने भन्ने हो। र अब धरानका सवालमा दुई चारवटा कुरा गर्न चाहन्छु। यहाँ अब कुनै बेला हाम्रो स्वर्गीय हैन महान कम्युनिस्ट नेता प्रधानमन्त्री भइसकेका मनमोहन अधिकारीले जितेको ठाउँ पनि हो।
यहाँ प्रत्येकचोटि यो हरियो भन्दा पनि रातो दर्शनको आडमा यहाँ होइन पटक पटक जितेर जाने नेताहरू पनि छन्। चाहे त्यो निलो दर्शनमा विश्वास गर्ने हेर्दाखेरि हरियो छन्, हामीले जिस्काएर कसैले बिजुली पार्टी पनि भनिरहेको छ। तर एउटै कुरा मात्र यहाँ तपाईँले जम्मा तिनवटा यहाँ तपाईँले नारा देख्नुहुन्छ, सुशासन, समृद्धि र सामाजिक न्याय। मलाई लाग्छ सुशासन र समृद्धि भन्दा पनि हाम्रो अलिकति बढी कति बेला चासो यो सामाजिक न्याय के हो भन्ने आउँछ। त्यसले लाग्छ मलाई लाग्छ घोषणापत्र हेर्नु भने सबैभन्दा यसको इन्क्लुसिभ विकास, अब इन्क्लुसिभ डेमोक्रेसी मात्र इन्क्लुसिभ डेभलपमेन्टमा पनि जानुपर्छ र सस्टेनेबल डेभलपमेन्ट। किनभने अहिले हामी तपाईँ होइन कोपेनहेगनको बैठकको कुरा गर्दैछौँ, कार्बन एमिसन उत्सर्जनको कुरा गरिरहेको छौँ, पर्यावरण मैत्री, चाहे तपाईँले आदिवासीको कोणबाट हेर्नुहोस् यहाँ रैथाने कोणबाट, अब हाम्रो विकासको मोडल चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनिसकेपछि त्यो अटोमेटिक माटोको कुरा आइहाल्छ क्या। यो समग्र यो अहिले दलले बोकेको दर्शनको जिस्ट कुराहरू क्रक्स यो पार्टीले बोकेको छ भन्ने म यो कुरा राख्न चाहन्छु। र अब हामी धरानमा के गर्छ भने हामी कसैलाई पनि आक्षेप लाउँदैन, आलोचना पनि गर्दैनौँ। यो मुलुकमा कछुवा छोडेर अहिले दुईवटा होइन तपाईँको जीप कुदिरहेको छ जस्तो लाग्छ, एउटा घोडा र एउटा चितुवा। चितुवा छिट्टो कुद्छ तर थाक्छ, हामी चाहिँ घोडा हो, लामो कुद्ने लामो रेसको घोडा हुने। तसर्थ र अर्को कुरा अबको 60 दिनभित्र यो उज्यालो नेपाल पार्टीको धरान उपमहानगर समितिले बिफोर फागुन 21 चाहिँ एउटा मोडल ल्याउँदैछौँ। सम्भवतः अहिलेसम्म यो 15 देखि 20 वर्षको इतिहासमा, राजनीतिक इतिहासमा कुनै पनि दलले नल्याएको हाम्रो ओभरअल भिजन ल्याउँदैछौँ। सामाजिक न्यायको पक्षमा के गर्ने, आर्थिक भिजनको पक्षमा के गर्ने, यो धरान त तपाईँको ड्रग ट्राफिकिङको एरिया हो, त्यसलाई कसरी कर्भ गर्ने, सानो सानो कुराहरू गर्छौँ, ठुलो मोटो कुराहरू गर्दैन। मोटो कुरा हामी टेबल टकमा गर्छौँ, कन्फरेन्समा गर्छौँ। दर्शनको कुरा हामी यस्तो मासमा गर्दैनौँ, अब हामी इन्टरनेसनल कन्फरेन्समा गर्छौँ, एनजिओको अगाडि गर्छौँ, युएनडिपीको अगाडि गर्छौँ त्यो दर्शनको कुरा। तर डेलिभरीको कुरा चाहिँ हामी मासमा लान्छौँ। र यो 60 दिनभित्र तपाईँले देख्नुहुन्छ हामी नेपाल पत्रकार महासङ्घ, हामी पत्रकार जगतमा पनि आउँछ, उद्योग वाणिज्य महासङ्घको आम्ने सामने भएर नै कुरा गर्ने। तपाईँहरूको अब हामीलाई चाहिँ डिरेक्टली मोडल हामीलाई खाका दिनु पऱ्यो क्या, तपाईँले के चाहनुहुन्छ ओभरअल विकास, त्यसकै पक्षमा हामी संश्लेषण गरेर हामी खाका निकाल्छौँ। यदि भएन भने हामीलाई दण्डित गर्नुलाई मन पराउनुहुन्छ भने चाहिँ फागुन 21 गतेको निर्वाचनमा चाहिँ भारी मतले हामीलाई अनुमोदन गर्न म आग्रह गर्दै, नयाँ शक्ति पार्टीहरू चाहिँ हाम्रो समकक्षी शक्ति हो, हामीले विरोधी शक्ति भनेको छैनौँ। पुरानो चाहिँ अग्रगामी चाहिँ हाम्रो प्रतिस्पर्धी शक्ति हो, नयाँ शक्ति चाहिँ हाम्रो समकक्षी शक्ति भन्ने म आग्रह गर्दै फेरि पनि यहाँ भर्खरै 3 जना सदस्यहरू थपिनु भएको छ। दिनेश विश्वकर्मा, मिलन राईज्यूलाई पनि हामीले इन्क्लुड गरेर 23 सदस्य उज्यालो नेपाल पार्टीको चाहिँ धरान उपमहानगर समिति घोषणा भएको जानकारी गराउँदै हामी काम गर्ने प्रतिबद्धता सहित म आफ्नो मन्तव्य समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सभा अध्यक्षज्यू, केन्द्र प्रदेश जिल्लाका हाम्रो उज्यालो नेपाल पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई आम नागरिकमाझ प्रस्तुत गरिरहनुभएका हाम्रा आम मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारज्यूहरू, साथै धरानका विषय वडादेखि लगायत विभिन्न ठाउँदेखि यस कार्यक्रमको आतिथ्यतालाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म मुना राईको तर्फबाट न्यानो न्यानो सेवा नमस्कार भन्न चाहन्छु। देशको सुशासन, समृद्धि र सामाजिक न्यायको निम्ति जुन मदेखि हाम्रो यात्रा सुरु भएको छ, यसको निमित्त उज्यालो नेपाल पार्टीबाट मैले एउटा जिम्मेवारी पद भार ग्रहण गर्दै अगाडि मेरो पार्टीगत हिसाबले जीवनको पहिलो पार्टी, राजनीतिक पार्टीको रूपमा उज्यालो नेपाल पार्टीलाई चुन्न पाउँदा आज एकदमै गर्व महसुस भइरहेको छ, साथै एकदमै खुसी लागिरहेको पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। आज एउटा छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै देशको एउटा जिम्मेवारी वहन गर्ने भूमिकामा पनि आफूलाई उभ्याउँदा आज मलाई एकदमै गौरव महसुस भइरहेको छ। सम्पूर्ण प्रायःजसो युवाहरूले politics is a dirty game भनिरहेको बेला पोलिटिक्सलाई डर्टी गेम मात्र नभनेर डर्टी गेमलाई चाहिँ क्लिन गेम बनाउनको निमित्त हामी जस्ता, तपाईँहरू जस्ता युवाको चाहिँ अब नेतृत्व हुन जरुरी छ जस्तो मलाई लाग्दछ। त्यसैले पनि यहाँहरू सबै समक्ष पनि म एउटा युवाको चाहिँ नेतृत्वदायी भूमिकामा पनि यहाँ अगाडि आफूलाई उभ्याउन पाउँदा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो उज्यालो नेपाल पार्टीका संरक्षककर्ता माननीय श्री कुलमान घिसिङज्यूले भन्नुभए जस्तै हामी कसैलाई आरोप र प्रत्यारोप गर्दैनौँ, हामी हाम्रो कामले चाहिँ जनतालाई विश्वास दिलाउनेछौँ। त्यसैले पनि आदरणीय उज्यालो नेपाल पार्टीका माननीय श्री कुलमान घिसिङज्यूको चाहिँ भनाइलाई नै आत्मसात गर्दै मैले यहाँ कुनै पनि विषयमा कसैलाई विरोध र आरोप प्रत्यारोप गर्न चाहिनँ, तर तपाईँहरू सबैलाई यो कुरा अवगतै छ भनेर पनि भन्न चाहन्छु। अन्त्यमा आज यस उज्यालो नेपाल पार्टीको एउटा नगर कमिटीको जिम्मेवार पदमा, सहसंयोजक जस्तो जिम्मेवार पदमा मलाई सम्पूर्ण उज्यालो नेपाल पार्टीको कमिटीबाट जुन एउटा आशा र भरोसा चाहिँ देखेर हजुरहरू सबैले चाहिँ आज यसरी अगाडि सारिराख्दाखेरि पनि म एकदमै खुसी छु र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो यस उज्यालो नेपाल पार्टीको विधि विधान र सिद्धान्त र अनुशासनमा रहेर काम गर्ने तपाईँ हाम्रो लागि धरान मात्र नभएर पुरा देशको चाहिँ एउटा जिम्मेवारी भूमिकामा आफ्नो जिम्मेवारी निभाउनको निम्ति तपाईँहरू सम्पूर्णमा म पुरा इमान्दारिता, निष्ठाका साथ यो प्रतिबद्धता जनाउँदै आज यस सभाबाट यति मेरो भनाइ व्यक्त गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई एकपटक पुनः धेरै धेरै धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आजको यो प्रदेश नम्बर 1 स्तरीय भेला, यो ऐतिहासिक भेलालाई अध्यक्षता गरिरहनुभएका प्रदेश समितिका अध्यक्ष एबिराज हाङदेम्बेज्यू, त्यसै गरी लामो समयसम्म अमेरिका जस्तो एउटा विश्वकै अत्यन्त विकसित मुलुकमा 20औं वर्ष अध्यापन गरेर 50औं देशका जनताहरूलाई, विद्यार्थीहरूलाई अध्यापन गरेर कैयौँलाई डक्टरेट उत्पादन गरेर लामो राजनीतिक अनुभव गर्नुभएका प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लावतीज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा CCM सदस्यज्यूहरू, आज उपस्थित सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरू र आजको दिनमा आज 24 गते नवनिर्वाचित प्रदेश समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र धरान नगर समितिका पदाधिकारी सदस्यज्यूहरूमा म मेरो तर्फबाट हार्दिक सेवा र टक्र्याउन चाहन्छु। आज हामीले यो धरान उपमहानगरपालिकाको यो पवित्र यो प्राङ्गणमा, यो हलमा एउटा ऐतिहासिक काम गरेका छौँ कि हामीले भर्खरै गएको 17 गते मात्रै एउटा पार्टी घोषणा, उज्यालो नेपाल पार्टी नामक घोषणा गरिएको र त्यसको चाहिँ प्रदेश स्तरको र नगर स्तरको हामीले आज यो छोटो समयमा गठन गर्न सफल भएका छौँ र आज नवनिर्वाचित सम्पूर्ण प्रदेश सभा स्तर र नगरसभाका पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म यहाँ आएपछि एक दुईवटा कुरा चाहिँ बोल्नै मन लाग्छ। हामीले यो जेनजी आन्दोलन विद्रोह भदौ 23-24 गते जुन भयो त्यसबाट मुलुकमा एउटा राजनीतिक परिवर्तन आएको छ। त्यो जेनजीहरूको आन्दोलन किन भयो भन्ने कुरा तपाईँ हामी सबैले विदितै छ, यो व्याख्या गरिन पर्दैन। लामो समयसम्म यो मुलुकमा शासन गर्ने, सत्तामा पुग्ने, 20औं 30औं वर्षसम्म चाहिँ कुर्सीमा पुग्ने, तर जनताको आकाङ्क्षा अपेक्षा र जनताको मर्म नबुझ्ने पार्टीहरू, जसले गर्दा एउटा जेनजी आन्दोलन विश्वकै एउटा उत्कृष्ट आन्दोलन र विद्रोह नेपालमा सूत्रपात गर्यो। र यो आन्दोलनको प्रभाव त नेपालमा मात्रै होइन, संसारमा अहिले पुगेको छ। र यो 24 घन्टाको समयमा यति ठुलो कायापलट, यति ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आज हामीले अङ्गीकार गरेर आज हामी यो मुलुकलाई हामीले कसरी भ्रष्टाचार मुक्त बनाउने, कसरी सुशासनयुक्त बनाउने, कसरी एउटा मुलुकलाई समृद्ध बनाउने र सामाजिक न्यायतर्फ हामीलाई अघि बढाउने भन्ने कुरामा हामी निरन्तर अगाडि बढिराखेका छौँ। र हामी जति पनि यो पार्टीमा लागेका छौँ सबै हामी एउटा स्वच्छ छवि भएका, हाम्रो पार्टी नेता जसलाई हामीले मानेका छौँ, जसले चाहिँ यो मुलुकमा 18 घन्टा 20 घन्टासम्म बर्खा मासको सिजनमा पनि पानी प्रशस्त प्रवाह भए तापनि पानीको अभावले बिजुली पुगेन है भनेर हामीले लोड सेडिङको मार खपिराखेका थियौँ। हामीलाई प्राविधिक ज्ञानको अभाव होला त नि के समस्या भयो, नेपालमा पुगेन होला भनिन्थ्यो। तर वास्तवमा एउटा योग्य व्यक्ति जो यो मुलुकमा आउनुभयो, जन्मिनुभयो र सही मान्छेलाई सही ठाउँमा ल्याइयो, त्यसपछि 18-20 घन्टाको लोड सेडिङ आजबाट यो देश मुक्त भएको छ र हामी सारा नेपालीहरूले यो उज्यालो पाएका छौँ। यो उज्यालो कतिको महत्त्वपूर्ण रहेछ अहिलेको विज्ञान र प्रविधिको युगमा। एकैछिन हामीले यो उज्यालो छैन भने, यो संसार, यो धरती, यो माटो नै अँध्यारो हुन्छ। त्यसो हुनाले यो माटोलाई, यो संसारलाई, यो अँध्यारो के अरे यो पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त उज्यालो, होइन, सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के चाहिँ हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू, अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। त्यसैले यो उज्यालो, यो मुलुकलाई उज्यालो चाहिन्छ। यो मुलुक मात्र नै संसारलाई उज्यालो चाहिन्छ। आज संसारका विकसित मुलुकहरू जहाँ उज्यालो छ त्यो केले उज्यालो बनाएको छ? जहाँ 24 घन्टा रातै पर्दैन, जहाँ चाहिँ अर्को सूर्य हाम्रै छिमेकी मुलुकमा अर्को चन्द्रमा बनिसकेको छ, त्यो के को प्रभाव हो त? यही उज्यालो हो। त्यसो हुनाले हामीले उज्यालो नेपाल पार्टी रोजेका हौँ र उज्यालो नेपाल पार्टीमा जोडिँदा सबैभन्दा बढी हिंसा सायद मुना बहिनी भर्खरै मभन्दा अगाडि बोलेर जानुभयो, त्यसपछि म होला। म यति धेरै आक्रमणमा परेको छु, म नाम भन्दिनँ। उहिले सुभाष नेम्बाङले भन्थ्यो, उनको नाम अहिले बिर्सेँ, उनीहरूको नाम बिर्सेँ, तर मलाई यति धेरै आक्रमण छ, मैले एउटा मेरो अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, मेरो विचार प्रवाह गर्ने माथि चाहिँ के अरे हनन भएको छ, त्यसमा म दुःख व्यक्त गर्छु। र मलाई मेरा सपोर्टरहरूले भन्छन् हामी जवाब दिउँ त डकेन्द्र सर भनेर मलाई फोन पनि गर्नुहुन्छ, तर खबरदार, हामी त्यो होइन। हाम्रो पार्टीको नाम नै टेक्नोक्रेट पोलिटिकल फोर्स भनेर भन्दा रहेछन्। हिजो अस्ति मैले थाहा पाएँ, छक्क परेँ, टेक्नोक्रेट पोलिटिकल फोर्स, बाफ रे बाफ है। यसो हेर्दा 51 सदस्य सङ्घीय समितिमा सायद म मात्रै होला प्राविधिक रूपमा चाहिँ अलिक कमजोरी, सबै डक्टर, सबै इन्जिनियर, सबै प्राविधिक, बाफ रे बाफ, सबै टेक्निसियन होइन। नेपाललाई त साँच्चै भन्ने हो भने त टेबलमा बसेर यो संसारको अहिले 21औँ शताब्दीको विज्ञान र प्रविधिलाई प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने हाम्रा पार्टीमा छन्। यो देश मात्र होइन, हामीले पायौँ भने संसारै चलाउँछौँ कि जस्तो पो लाग्न थाल्यो। विश्व वर्ल्ड गभर्मेन्टको परिकल्पना पनि भएको थियो नि, छ नि। वर्ल्ड गभर्मेन्ट चलाउन सक्ने हाम्रा सिसिएम साथीहरू हुनुहुन्छ। तर अब यो दोस्रो लटमा, तेस्रो लटमा हाम्रा सिसिएम थपिँदै हुनुहुन्छ। त्यो सिसिएममा सिसिएम मेम्बरहरू अब चाहिँ राजनीतिक क्याडरका साथीहरू आउँदै हुनुहुन्छ है, जसले चाहिँ जनतासँग लामो समयसम्म अभ्यास गर्नुभएका, जनतासँग लडेका जुधेका, विभिन्न पार्टीहरूसँग चाहिँ सहकार्य गरेका यस्ता चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामीसँग के को कमी? जस्तो मुलुकको संरचना, मुलुकको चाहिँ विशिष्टता के छ? हिमाल पहाड तराई, 142 जात जाति, विभिन्न धर्म संस्कार र संस्कृति, होइन? हामी रिमा विश्वकर्मा जस्तो एउटा देशको एउटा गहना कलाकारलाई यो पार्टीमा पाउँदा हामीलाई गर्व लाग्छ, छाती ठुलो भएर आउँछ। म हेर्दैछु, मैले आशा गरेको भन्दा धेरै राम्रो उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू पाएँ। म एक्लै कोठामा बसेर पनि ताली पड्काउँदै हो, मैले हेरेको छु उहाँको तार्किक शक्ति, उहाँको क्षमता चाहिन्छ। यस्तो नारीहरू, यस्तो महिलाहरू हामीलाई चाहिन्छ। म गर्व गर्छु रिमा विश्वकर्मा बहिनीदेखि। यस्तै अरू अरू यहाँ हाम्रा धेरै सशक्त मान्छेहरू हुनुहुन्छ। र कतिपयले हामीलाई भन्नुहुन्छ, होइन डकेन्द्रसिंह थेगिमले त उहिले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ पहिचानको आन्दोलन गर्दा चाहिँ लाजियाङ जस्तो मान्छे मऱ्यो, यहाँ सयौँ मान्छेहरू मुद्दाहरू चाहिँ अब अहिलेसम्म धाइरहेछन्। आज पनि ताप्लेजुङमा 27 जना माथि सिडियो कार्यालयमा गएका छन्, के अरे झापामा अझै 6 जना चाहिँ धाइरहनु भएको छ। सकिएको हो त पहिचानको आन्दोलन? सकिँदैन। हामीले भनेको छ हाम्रो पहिचान यथावत छ। यो मुलुकमा सबै धर्म संस्कृति, सबै भाषाभाषी, हामीले संविधानलाई, हामी संविधान मान्छौँ, संविधान मानेर हामी चाहिँ राजनीति गर्छौँ भनिसकेका छौँ र पार्टी स्थापना गर्छौँ भनेका छौँ। त्यसो हुनाले संविधानमा सबै कुरा छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, सङ्घीयता छ, लोकतान्त्रिक गणतन्त्र छ। अब त्यहाँ हामीले बढी फोर्स गर्नुपर्ने त्यो त छँदैछ नि, किन भनिरहनु पर्यो? बहुसंस्कृतिवाद छ हाम्रो कुरामा, हाम्रो चाहिँ पत्रहरूमा। हामीलाई अहिले चाहियो सुशासन। अघि एकजना साथीले मिठो व्याख्या गरेर जानु, त्यसलाई म फेरि परिभाषित गर्न चाहन्न। समृद्धि, आखिर हामीलाई यो समृद्धिको लागि नै हामी लडेका हौँ नि, हामी किन गरिब भयौँ अहिले? हो, त्यो समृद्धिको लागि लड्यौँ। र सामाजिक न्याय, सामाजिक न्यायले सबै कुरा, सबै किसिमको विभेदहरू, सबै किसिमको अन्यायहरू, सबै किसिमका चाहिँ अत्याचारहरू यसले चाहिँ छेदन गर्छ र त्यसको नेतृत्व गर्ने क्षमता, त्यसको नेतृत्व गर्ने चाहिँ पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हुन्छ है। त्यसो हुनाले यो उज्यालो नेपाल पार्टीमा आउनुहोस् र हामी कसैले गाली नगरौँ, त्यो हाम्रो राजनीतिक संस्कार होइन। कुनै पार्टी व्यक्तिगत स्वतन्त्रता हुन्छ, मेरो व्यक्तिगत स्वतन्त्रता छ, मेरो छोराछोरीको व्यक्तिगत स्वतन्त्रता छ। मेरो छोराछोरी चाहिँ ल उज्यालो नेपाल पार्टीमा होइन, हामी अर्कैमा लाग्छौँ है ड्याडी भन्दा म छेक्दिनँ, म गाली गर्दिनँ। उसको व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्नु हुँदैन, लोकतान्त्रिक गणतन्त्र हो। त्यसो हुनाले म कुनै पार्टीमा आबद्ध भएन भन्दा मलाई चाहिँ गाली गर्ने हो त? म गालीमा उत्रिनँ अहिले, तर मैले गालीमा उत्रिन थालेँ भने फेरि त्यसको चाहिँ परिणाम नराम्रो हुनसक्छ। मेरो साथीहरूले पनि गालीमा नउत्रिदिनु होला। त्यो संस्कार होइन, त्यो सभ्यता होइन। हाम्रो पुर्खाले, हाम्रा अगाडिको पुस्ताहरूले हामीलाई त्यो संस्कार सिकाएको छैनन्। हामी विभिन्न जात जाति, धर्म, संस्कृति, भाषभूषा मिलेर बसेका छौँ, तराई बसेका छौँ, पहाड बसेका छौँ, हिमाल बसेका छौँ, शेर्पा बसेका छौँ, राई लिम्बू बसेका छौँ। तपाईँको मधेसका मधेसी साथीहरू अहिलेसम्म कति मिठो गरिबसेका छौँ। हो, त्यसरी नै हामीले बस्नुपर्छ, हामी मिलेर जानुपर्छ। हामीले भनेका छौँ अब यो देशमा जेनजी आन्दोलन, जेनजीको विद्रोहपछि भएको यो नयाँ राजनीतिक परिवर्तनलाई हामीले सम्बोधन कसरी गर्नुपर्छ त भन्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू निर्माण भएका छन्, त्यो निर्माण भएका शक्तिहरूले बिना दम्भ, बिना अहङ्कार मिलेर जानुपर्छ। होइन भने त्यही पुरानो शक्तिहरू आउँछ, त्यो स्पष्ट छ। हिजो पूर्व फर्किने र पश्चिम फर्किने, उत्तर फर्किने, दक्षिण फर्किने अहिले एक भइराखेका छन्। त्यसो भएपछि भोलि यसले हामीलाई समस्या ल्याउँछ। त्यसो हुनाले म भन्छु सबै यो राजनीतिक शक्ति नयाँ जसले एउटा जेनजी आन्दोलन विद्रोहको परिणामस्वरूप यहाँ जन्मिएका छन् ती सबै एक शक्ति भएर जानु सबैभन्दा उत्तम। होइन हामीसँग मिल्दैन भने अघि साथीले भन्नुभयो यो उज्यालो नेपाल पार्टी आफैमा योग्य छ। यति भन्दै फेरि अन्तमा आज नवनिर्वाचित प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू र नगर कमिटीका पदाधिकारी सदस्यज्यूहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भारी भारी बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद। सेवारो।